जतिखेर स्काउट आर्थिक हिसाबले चरम अभावमा थियो त्यतिखेर बनेका संरचनाहरू सम्हाल्नका लागि मलाई बोलाइएर खोजिएर ल्याएर जिम्मा लगाएको हो। त्यतिखेर पनि मैले टेन्डर प्रक्रिया मार्फत लिएर भाडा तिर्दै आएको हो र 10औँ वर्ष 11औँ वर्ष बित्दा पनि नियमित भइराखेको। पछि राजनीतिक पूर्वाग्रहका कारणले त्यहाँबाट निकाल्न खोजियो। म किन निक्लिने त भनेर भन्दै गर्दा बत्ती काटियो, बाथरुम चाहिँ बन्द गरियो, 18-18 महिना बत्ती काटियो। यो राजनीतिक पूर्वाग्रहको दृष्टिकोणले काम भएको थियो, कुनै लेनदेनका हिसाबले थिएन। पछि कोभिड आयो। कोभिडका बेलामा पनि साराले छुट पाए, त्यो कम्पनीले छुट पाएन, त्यसको भाडा विवाद भन्ने थियो केही छ। यी सबै कुरा पनि म अहिलेभन्दा 4 वर्ष अगाडि कम्पनीबाट अलग भएर त्यहाँका साथीभाइहरू ल के के छ तपाईँहरूले तिर्नुहोस्, तपाईँहरूले गरी खानुहोस् भनेर जिम्मा लाएर हिँडेको। अहिले पनि त्यो कम्पनीको नाम एउटा खड्का ल्यान्ड भयो। खड्का ल्यान्डमा मेरो कुनै संलग्नतै छैन। त्यतिखेर मैले स्थापित गरेको कम्पनी भएको कारणले, नाम भइराखेका कारणले मान्छेहरूले त्यसमा जोडेर मलाई चाहिँ टोल गरिराखेको अवस्था हो।